र सिधै पछाडिपट्टि तपाईँले ग्रेन्डी हस्पिटल देखिरहनु भएको छ। ठ्याक्कै मेरो ब्याकग्राउन्डमा ग्रेन्डी हस्पिटल रहेको छ भने यतापट्टि साइडमा चाहिँ 6 नम्बर वडा कार्यालय रहेको छ र यहाँबाट 100 मिटरको दूरीमा चाहिँ अपी स्कुल रहेको छ। अपी स्कुल र वडा कार्यालय नजिकै रहेको छ। रिङ रोडबाट मोटामोटी जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको यो धापासीमा रहेको घर चाहिँ बिक्रीमा आएको छ। साथीहरू, 26 फिटको बाटोबाट एक किता भित्रपट्टिको घरमा 13 फिटे बाटो छ, बाटो ढलान गरिएको छ हैन। अब म भित्र छिर्दछु। भित्र छिर्दै गर्दाखेरिमा यहाँनिर तपाईँले एउटा मजाले चाहिँ गाडी राख्ने पार्किङ स्पेस देख्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ पानीको लागि चाहिँ सेटअप गराइएको छ भने यो ग्राउन्ड फ्लोरमा चाहिँ 3वटा कोठा रहेका छन्। एउटा अट्याच बाथरुम सहितको चाहिँ बेडरुम रहेको छ भने एउटा किचन रहेको छ। अब म पहिला सुरुमा यहाँ भित्र जानेछु। एउटा गाडी र केही बाइकहरू तपाईँले मजाले पार्किङ गर्न सक्नुहुनेछ। अब हामी चाहिँ टक्क यो ग्राउन्ड फ्लोरमा भित्र आएका छौँ र आउँदै गर्दाखेरिमा तपाईँले यहाँनिर एउटा मजाको चाहिँ लिभिङ अथवा बेडरुम जुनसुकै पनि बनाउन सक्नुहुन्छ। यो एउटा मजाको चाहिँ बेडरुम तपाईँले देख्न सक्नुहुनेछ है त। अब हामी यहाँबाट फेरि यतापट्टि साइडमा चाहिँ अर्को एउटा चाहिँ बेडरुम रहेको छ, जुन चाहिँ यसमा चाहिँ अट्याच बाथरुम पनि रहेको छ। साथीहरू, एउटा कमन बाथरुम चाहिँ यहाँनिर रहेको छ। ओके, र यो फ्लोरमा रहेको किचन चाहिँ यहाँनिर रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ मजाले चाहिँ एउटा किचन सेटअप, तलतिरपट्टि साइडमा पनि चाहिँ किचनको स्ल्याब राखेको छ भने ड्रयर पनि रहेको छ र किचनबाट हामी उतापट्टि चाहिँ बरन्डामा निस्कन पनि सक्दछौँ। अब यो किचन तपाईँले देख्नुभयो, तल टाइलिङहरू गरिएको छ भने अब हामी चाहिँ माथि जान्छौँ। ग्राउन्ड फ्लोरबाट चाहिँ अब फर्स्ट फ्लोरतर्फ अगाडि बढ्दछौँ। एउटा रिजर्भ ट्याङ्क रहेको छ, जुन चाहिँ लगभग 16,000 लिटरको चाहिँ रिजर्भ ट्याङ्क रहेको छ। माथितिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ मजाले चाहिँ यसरी ग्रेनाइटहरू मार्बलहरू लगाइएको छ भने अब म माथि टपतिर जाँदैछु र यहाँनिर चाहिँ गेट पनि रहेको छ। म फर्स्ट फ्लोरमा आइपुगेको छु र सुरुमा चाहिँ तपाईँले यहाँनिर अलि ठुलो साइजको चाहिँ यो प्यासेज तपाईँले देख्न सक्नुहुनेछ, जहाँनिर एउटा बेड नै राखिएको छ भने यतापट्टि साइडमा चाहिँ ऱ्याक मजासँग चाहिँ अट्याच एउटा ऱ्याक राखिएको छ। र अब हामी फर्स्ट फ्लोरमा रहेको चारवटा कोठाको चाहिँ दृश्य देखाउँदछौँ र यहाँनिर भित्र छिर्दै गर्दा एउटा मजाको लिभिङ रुम तपाईँले देख्न सक्नुहुनेछ। साथीहरू, यो लिभिङ रुम र अर्को एउटा बेडरुम चाहिँ यतापट्टि साइडमा चाहिँ अर्को एउटा बेडरुम रहेको छ भने अर्को बेडरुम यहाँनिर छ, जहाँनिर चाहिँ अट्याच बाथरुम पनि रहेको छ। मैले भनिहालेँ हरेक फ्लोरमा एउटा अट्याच बाथरुम रहेको छ भने एउटा चाहिँ किचन सेटअप रहेको छ, यानि कि तिनवटा फ्लोरमा तिनवटा किचन र तिनवटा चाहिँ अट्याच बाथरुमको बेडरुम रहेको छ र अर्को कमन बाथरुम पनि तपाईँले यहाँनिर पाउनुहुनेछ। ओके, त्यसै गरेर यो फ्लोरमा रहेको किचन तल मजासँग चाहिँ टाइलिङ गरिएको छ भने मजाको स्ल्याब र यहाँनिर तपाईँले चाहिँ यो ऱ्याकहरू पनि राखिएको छ। यो गजब साइजको चाहिँ किचन डाइनिङ देख्न सक्नुहुन्छ, ठुलो रुम रहेको छ। अब हामी चाहिँ माथि टपमा रहेको तिनवटा कोठाको दृश्य देखाउन गइरहेका छौँ। ल साथीहरू, तपाईँले देखिरहनु भएको छ म अहिले टपमा आइपुगेको छु र टपमा चाहिँ यो एउटा मजाको ठुलो साइजको कोठा बराबरको स्पेसलाई चाहिँ उहाँले यत्तिकै छोड्नु भएको रहेछ। यानि कि यहाँनिर तपाईँले गेट टुगेदरहरू गर्नको लागि पनि सजिलो भयो होइन, त्यो रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भने यो फ्लोरमा पनि तिनवटा नै रुम रहेको छ। एउटा अट्याच बाथरुम सहितको बेडरुम, एउटा चाहिँ नर्मल बेडरुम र एउटा चाहिँ किचन रहेको छ। यो नर्मल बेडरुमलाई चाहिँ अहिले मैले ओपन गरिनँ। यसको चाहिँ यहाँनिर तपाईँले यो बेडरुम जुन तलकै साइजको हो, यहाँनिर तपाईँले बाथरुम पाउनुहुनेछ। तपाईँले मोटामोटी यो भिडियो हेरिसके पछाडि एक लेभलको चाहिँ अन्दाज लगाउन सक्नुहुन्छ कि घर कस्तो छ, के छ भन्ने कुराहरू चाहिँ। र अब चाहिँ भने यो फ्लोरमा रहेको पनि किचनलाई पनि मैले देखाइरहेको छु र हरेक फ्लोरको किचनको डिजाइन लगभग लगभग उस्तै उस्तै नै रहेको छ होइन। तल टाइलिङ गरिएको छ होइन, माथि स्ल्याबहरू राखिएको छ भने अब म बाहिर निस्कन्छु र छतमा गएर केही दृश्यहरू देखाउनेछु। माथि चाहिँ जिप्सन लगाइएको छ। ओके, अब चाहिँ भने म माथि टपमा छततिर जाँदैछु।
तपाईँलाई छतमा स्वागत छ र छतमा चाहिँ तपाईँले एउटा सोलर यहाँनिर देख्न सक्नुहुन्छ भने पानीको ड्रम यहाँनिर दुईवटा ड्रम रहेको छ। साथीहरू, घर तपाईँले भिजिट गरिसक्नु भएको छ। यो घरमा फेरि एकपटक म तपाईँलाई डिटेल्समा जानकारी गराउँदछु। मेरो सिधै पछाडिपट्टि तपाईँले ग्रान्डी हस्पिटल देखिरहनु भएको छ। ठ्याक्कै मेरो ब्याकग्राउन्डमा ग्रान्डी हस्पिटल रहेको छ भने यतापट्टि साइडमा चाहिँ 6 नम्बर वडा कार्यालय रहेको छ र यहाँबाट 100 मिटरको दूरीमा चाहिँ अपी स्कुल रहेको छ। अपी स्कुल र वडा कार्यालय नजिकै रहेको छ। रिङ रोडबाट मोटामोटी जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको यो धापासीमा रहेको घर चाहिँ बिक्रीमा आएको छ। मैले भनिहालेँ, यो फिल्डमा चाहिँ लगभग 4 आना रहेको छ भने पूर्जामा चाहिँ 3.5 आना क्षेत्रफलमा बनेको घर हो र टोटल 10वटा कोठा रहेको छ। फर्स्ट ग्राउन्ड फ्लोरमा 3वटा कोठा, बिचमा 4 कोठा र माथि टपमा 3 कोठा रहेको छ। साथीहरू, अब बाँकी यो घरको मूल्य उहाँले 2 करोड 85 लाखमा केही मिलाएर दिने भन्नुभएको छ। एकदम स्लाइडली मात्रै मिल्छ भन्नुभएको छ भने थप बुझ्नको लागि तपाईँ सम्पत्ती सेवाको कार्यालयलाई भिजिट गर्न सक्नुहुन्छ। यो फिल्ड भिजिट गर्नको लागि, यो घरमा आउनको लागि चाहिँ तपाईँले तल देखिएको नम्बरमा फोन गर्नुहोला, वाट्सएप गर्नुहोला अथवा हाम्रो कार्यालय माछापोखरी बाइपास चोकमा रहेको छ, त्यहाँनिर आउन सक्नुहुन्छ। थप डिटेल्समा डकुमेन्टेसन र फोटो भिडियोहरू हेरिसके पछाडि चित्त बुझ्यो भने हामी तपाईँलाई यो घरमा लिएर आउनेछौँ। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।